बुधबार विशेष अदालत परिसरमा एउटा यस्तो अनौठो दृश्य देखियो। त्यो दृश्य कुनै स्टेजको मञ्चमा कला प्रदर्शन गर्न गएका कलाकारहरूको लावालस्कर पनि थिएन। न त यो देशको शान्ति र विकासको चिन्ता गर्ने बौद्धिक र चिन्तकहरूको भिड थियो। यो त केवल सरकारी जग्गा हिनामिना गर्ने एकजना अभियुक्तको पछाडि कुदेको काला कोटधारीहरूको भिड थियो। काला कोटधारीहरूलाई त्यसरी अघि पछि लगाएर हिँडाउन सक्ने मानिस थिए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। कानुनको नजरमा उनी एक अभियुक्त थिए। उनै अभियुक्त जो यो देशमा एक पटक मात्रै प्रधानमन्त्री भए। करिब 50 वर्ष राजनीति गरेका उनले 15 वर्ष त एमाले नै हाँकेका थिए। तर ओलीसँगको इगो झगडाले छुट्टै दलको पसल खोलेका उनी अहिलेसम्म एक पटक मात्रै प्रधानमन्त्री भए। त्यही एक पटकमै प्रधानमन्त्रीको कुर्सीमा बसेकै बेलामा देशलाई डसे अनि जनतालाई गरे घात। कार्यकारी ओहदामा बसेर उनले भारतीय योग व्यापारीलाई पोसे, तर पाप धुरीबाट कराउँछ भने झैँ करिब 15 वर्षपछि त्यो मुद्दाको फाइल अख्तियारले बोकेर विशेष अदालतमा पुर्यायो। अख्तियारले 18.5 करोड बढी बिगो माग गर्दै मुद्दा दायर गरेको थियो, तर उनै अभियुक्तले 35 लाख दाम बुझाएर उसै दिन सफाई पाए। भारतीय योग गुरु तथा व्यापारी रामदेवको नेपाल पतञ्जलि योगपीठलाई करिब 1000 रोपनी सरकारी जग्गा दिएका थिए। राष्ट्रलाई 18.5 करोड नोक्सान पुर्याउने उनै पूर्व प्रधानमन्त्रीको शक्ति प्रदर्शनले निमुखाहरूले न्याय पाउन वर्षौं कुर्न परेको यथार्थलाई गिज्याइदियो। पद र पावरमा भएकाहरूले न्याय पाउन एक दिन पनि नलाग्दो रहेछ, तर आम सर्वसाधारणले न्याय पाउन सम्पत्ति सिद्धाउन र पुस्ता बिताउनु पर्ने नियति छ। एउटा अभियुक्तको पछाडि 120 भन्दा बढी कानुन व्यवसायी खटिए। विशेष अदालतको परिसर एकछिनका लागि वकिलहरूको जुलुसले भरियो। देशको कानुनी इतिहासमै सम्भवतः यो रमिता पहिलो पटक हुनुपर्छ। यति धेरै कानुन व्यवसायी एउटा शक्तिमान अभियुक्तको पक्षमा उभिएपछि यो दृश्यले कानुनभन्दा बलियो पावर भएको प्रष्ट भो। पावरकै अघि ती कालो कोटधारीहरू पनि नतमस्तक देखिए। कानुनको व्याख्या र विश्लेषण पनि अभियुक्तकै पक्षमा गरे। उनीहरूको तर्ककै अगाडि विशेष पनि निशेष जस्तो भो। यद्यपि माधव कुमार नेपाल पनि यो देशका नागरिक हुन्, उनले पनि न्याय पाउनुपर्छ। न्यायमूर्तिले दुधको दुध पानीको पानी खुट्याउनु पर्छ। संविधान र कानुनको नजरमा माधव नेपाल होन् या आम नागरिक, सबै बरोबर भएको प्रति कसैको विमति हुन्न र हुनुहुन्न पनि। तर यहाँको सवाल के हो भने शक्तिमानहरूले तातै रिहाईको आदेश पाइहाल्ने, तर न्यायमा पहुँच नहुने निमुखाहरूले जीवनभर पनि न्याय नपाउने नियतिको अन्त्य किन हुँदैन? हाम्रो प्रश्न यही हो, हाम्रो सवाल यही हो।